फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजि निगलितं याबलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभुको मुखोल्लासका निम्ति मंगलानुशासन स्वरूप श्री गोदादेवीद्वारा विरचित तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध रसास्वादन गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। जगज्जननी श्री गोदादेवी साक्षात् लक्ष्मीजी भइबक्सन्छ, साक्षात् भूमिदेवीकी अंशावतार हुनुहुन्छ भनेर हामीले पहिले पनि सुनिसकेका छौँ। श्रीधन्विनव्य नगरे तुलसी वनान्ते देवी स्वयं समुदिता जनकात्मजेव भूम्यं सतो भुवन पावनी भूसमृद्ध्यै गोदे त्वदीय चरणौ शरणं प्रपद्ये। लोकको मंगलका निमित्त, लोकको समृद्धिका निमित्त तुलसी वाटिकाबाट प्रकट हुनुभयो श्री गोदादेवी। जसरी महाराज जनकको यज्ञ भूमिबाट साक्षात् जगज्जननी श्री जानकी देवी सीताजीको प्राकट्य भयो, उसै गरी भट्टनाथ सूरी उहाँका तुलसी वाटिकाबाट श्री गोदादेवीको अवतार भयो। गोदादेवीले आफ्ना कृतिद्वारा भगवानको मुखोल्लास गराउनुभयो, त्यसैगरी चेतनलाई पनि कृपा गर्नुभयो। तिरुप्पावै दिव्य प्रबन्ध, नाचियार तिरुमोली, यी दुई दिव्य प्रबन्धहरूद्वारा चेतनहरूमाथि ठुलो उपकार गर्नुभएको छ, साथै भगवानको मुखोल्लास गर्नुभएको छ। गोदादेवीले दुई प्रकारका मालाहरू प्रभुलाई अर्पण गर्नुभयो। एउटा माला शब्दमयी माला तिरुप्पावै दिव्य प्रबन्ध, जसमा 30 थुँगा जस्ता 30 गाथाहरू छन्, र अर्को माला आफ्ना केशपासमा लगाएर उच्छिष्ट बनेको पुष्पमाला। पुष्पमाला र शब्दमयी माला यी दुवै भगवानका लागि बनिकन शब्दमयी माला चाहिँ चेतनका निमित्त पनि बन्यो।
तिरुप्पावै दिव्य प्रबन्धको अनुभव गरेर जीवात्माले आफ्नो स्वरूपको बोध गर्न सक्दछ। यस्तो महान ग्रन्थ पूर्वाचार्यहरूद्वारा समादृत तिरुप्पावै दिव्य प्रबन्धको रसास्वादन गर्दै आइरहेका छौँ। आज तृतीय गाथाको समय भएको छ। पहिले प्रबन्धको मूल पाठलाई हामी श्रवण गर्नेछौँ, त्यस पछाडि अनुवाद र विवरणमा प्रवेश गर्नेछौँ। ओङ्गी उलहलन्द उत्तमन पेरपाडी नाङ्गल नम्पावै कुच्चाति நீராடினால் திங்கின்றி நாடெல்லாம் திங்கள் மும்மாரி பெய்து ஒங்கு பேரும் சிறுநெலூடு கயலுக பொங்கு வலை போதில் பொறிவண்ணு கண்படுப்ப தேங்காதே புக்கிருந்து சீர்த்த முலை பத்தி வாங்க குடம் நிறைக்கும் வல்வல் பெரும் பசுக்கள் நீங்காத செல்வம் நிறைந்தே லோரெம்பாவாய். श्री गोदादेवीका श्रीमुखबाट निःसृत तृतीय गाथा। यसको अनुवाद गर्नुभएको छ संस्कृतमा आचार्यले। आकाश सीमान्तम अभिव्याप्य लोकान विक्रान्तवत उत्तम पुरुषस्य दिव्यनामानि वयं संकीर्त्य अस्मदीय व्रतापदेशेन यदि स्नानमाचरेम तर्हि सर्वेष्वपि देशेषु इति बाधा गन्धमन्तरेण प्रतिमासं त्रिवृष्टिस्यन्देत। आकाशान्तम अभिव्याप्य वर्धमानानां शालिसस्यानाम् अन्तराले सफरासोल्लासं विहरेयुः। विकसितेषु कुवलयकुसुमेषु रमणीयाद्विरेफा निद्रासुखम् अनुभवेयुः। गोष्ठं प्रविश्य तत्र सधैर्यम् उपविश्य धेनूनां पीनस्तनाकर्षणमात्रेण परमौदार्यशालिन्यस्ता महत्यो गावः दुग्धपूरेण कुम्भान् पूरयेयुः। एवं नाम सततम् अविच्छिन्न सम्पद उल्लासो भवेत्। यसको प्रतिपद अर्थलाई श्रवण गरौँ। आकाशको माथिल्लो सीमासम्म बढेर लोकलाई नाप्ने भएका उत्तम पुरुषका दिव्य नामलाई हामीले सङ्कीर्तन गरेर हाम्रो व्रतका बहानाले यदि स्नान गर्यौँ भने सम्पूर्ण देशमा सबै प्रकारका इतिबाधाहरू समाप्त भएर प्रत्येक महिना 3 पटक वृष्टि हुनेछ। आकाशसम्म फैलिएर बढेका धानका गाँजका बीचमा माछाहरू अत्यन्त हर्षित भएर विहार गर्नेछन्। फक्रिएका कुवलय पुष्पमा रमणीय भमराहरू निद्रा सुख लिनेछन्। गोठमा प्रवेश गरेर धैर्यपूर्वक बसेर गाईका थुनको स्पर्श गर्नाले मात्रै परमौदार्यशालिनी ती गाईहरूले दुधका धारा बगाएर बडे बडे घडाहरूलाई भरिदिनेछन्। यस प्रकारको सर्वत्र अविच्छिन्न ऐश्वर्यले परिपूर्ण हुनेछ। शब्दार्थलाई मात्रै श्रवण गरेर विषयलाई बुझ्नै सकिन्न। जसरी एउटा टालामा बहुमूल्य मणिलाई लुकाएर राखिएको हुन्छ, बाँधेर राखिएको हुन्छ, त्यो मैलो टालालाई हेरेर यहाँ मणि छ भनेर जान्न सकिँदैन। त्यसलाई खोल्दै गएपछि खोल्दै गएपछि भित्र मणि भेटिन्छ। उसै गरिकन आलवारहरूले पनि शब्दतः केही भन्दै गरे झैँ गरेर त्यसभित्रको रहस्यलाई लुकाएर राख्नुभएको हुन्छ। पूर्वाचार्यहरू त्यो रहस्यका भित्र भित्र प्रवेश गरेर खोजेर खोजेर बताइदिनु भएको हुन्छ। त्यसकारणले यसको विवरण हामीले सुन्नुपर्दछ। प्रारम्भ गरिएको धनुर्मास व्रतको फल सङ्कुचित हुने छैन, अपितु सम्पूर्ण लोकमा व्याप्त हुनेछ। सबैले जान्नेछन् यो व्रतको फल यति उत्तम हो भनेर। त्यो व्रतको फल के हो भन्ने विषयलाई तृतीय गाथामा गोदादेवीले निबद्ध गर्नुभएको छ। तिरुप्पावै दिव्य प्रबन्धको अध्ययनको फल के हो भनेर फलश्रुति अन्तिम 30औं गाथामा बताइएको छ भने धनुर्मास व्रतको फल के हो भनेर चाहिँ यस गाथामा बताइएको जान्नुपर्दछ। त्रिविक्रम भगवान पुरुषोत्तमका दिव्य नामको संकीर्तन पूर्वक प्रारम्भ गरिएको व्रतलाई सम्पन्न गर्ने हो भने लोकमा भएका सम्पूर्ण जनको कल्याण हुनेछ, यसमा कुनै सन्देह छैन। एक महिनामा 3 पटक वर्षा हुनेछ, खुब अन्नबालीहरू बढेर जानेछन्, गव्य समृद्धि पनि बढेर जानेछ। किनभने सत्कर्म गर्ने त्यस्ता साधकहरू जहाँ बस्नुभएको हुन्छ, अनुष्ठाताहरू जहाँ बस्नुभएको हुन्छ, त्यो क्षेत्रको पूर्ण मङ्गल हुन्छ भनेर शास्त्रले बताउनु भएको छ। यत्र अष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः। अष्टाक्षर महामन्त्र सिद्ध गरेका कोही महाभागवत त्यस्ता महापुरुष कुनै स्थानमा रहनुभएको छ भने त्यस स्थानमा न व्याधिको पीडा रहन्छ, न अनिकाल रहन्छ, न तस्कर लुटेराहरूले दुःख दिन्छन्, सर्वत्र मङ्गलै मात्र हुन्छ भनेर बताइएको छ। भगवान श्रीकृष्ण किशोरमा अनन्य प्रीति भएका यी गोपिनीहरूले त्रिविक्रम भगवानका गुणको कीर्तन गर्न किन प्रस्ताव गर्नुभयो, किन लाग्नुभयो भन्ने शङ्का हुन सक्दछ। त्रिविक्रम स्वरूप भगवान सर्वेश्वर पहिले वामन हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो। बलिका यहाँ पुगिसकेर 3 पाउ पृथ्वीको याचना गरिसकेपछि सङ्कल्प गर्ने समयमा मात्रै भगवान विशाल बन्नुभएको र एक पाउले सारा पृथ्वी नापिदिनु भएको, अर्को पाउले ब्रह्मलोकसम्म र तेस्रो पाउ कहाँ राखौँ भनेर सोध्नु भएको भगवान त्रिविक्रमले। भगवान जब वामन हुनुहुन्थ्यो, त्यो वामन स्वरूप भगवानको र भगवान श्रीकृष्णको सौन्दर्य बराबर थियो। त्यसकारणले यशोदा मैया वामन अवतार सम्बन्धी कथा सुन्नुभएकी उहाँले बेला बेलै भन्नुहुन्थ्यो, हे कन्हैया कन्हैया आया हि वामन हरे मम बालकृष्ण, हे वामन, हे मेरा बालकृष्ण, यता आऊ यता आऊ भनेर बोलाउनुहुन्थ्यो। एक पटक होइन, धेरै पटक यसरी बोलाउनुहुन्थ्यो। गोपिनीहरूलाई पनि यही अभ्यास छ। यशोदाले वामन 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 भनेर बोलाइरहनु भएको छ। त्यस्ता वामन नै त्रिविक्रम बन्नुभएको हो। त्यस्ता त्रिविक्रम भगवानको नाम सङ्कीर्तन गरेर भन्नु र भगवान बालकृष्णको नाम सङ्कीर्तन गरेर भन्नुमा कुनै फरक छैन। अगाडि गएर भगवान श्रीकृष्णलाई जगाउने समयमा 17औं गाथामा भगवानसँग यही भन्छन्, लोकविक्रान्त पाद स्वामिन देवादिदेव तेजसैन रुचिम। लोकलाई नाप्नेवाला हे देवताका देव, हे प्रभु, हजुरले आफ्नो शयनको इच्छालाई त्यागी बक्सियोस्, उठी बक्सियोस् भनेर गोपिनीहरूले जब आस्थान मण्डपमा जानका लागि प्रार्थना गरे गोपिनीहरूले, गर्भ मन्दिरबाट भगवान जानुभयो, सवारी हुँदा प्रभुलाई कष्ट भयो भनेर मनभरि प्रेम भरिएका गोपिनीहरूले भगवानलाई सिंहासनमा राखेर 24औं गाथामा प्रभुको मङ्गलानुशासन गर्नुभएको छ तिरुप्पावैमा। विक्रान्ताशेष लोक प्रभुवर, सम्पूर्ण लोकलाई नाप्ने हे समर्थ, हे प्रभु, जयतात्ते पदाम्भोज युग्मम, हजुरका दुई चरणारविन्दको मङ्गल होस्, मङ्गलानुशासन गर्नुभएको छ। त्यसो हुनाले गोपिनीहरूले भगवान श्रीकृष्ण र त्रिविक्रममा कुनै प्रकारको भेद देख्नु भएको छैन भन्ने नै बुझ्नु पर्दछ। अस्ति पनि बताइयो, भगवानको परस्वरूप, व्यूह स्वरूप, विभव स्वरूप, अन्तर्यामी स्वरूप र अर्चा स्वरूप, यिनमा कहीँ भेद छँदै छैन। आलवारहरूले, आचार्यहरूले परस्वरूपको वर्णन गर्ने समयमा पनि विभव अवतारका अनेक प्रसङ्गहरू जोड्नु भएको हुन्छ। अर्चा विग्रहमा पनि साक्षात् परब्रह्म परमात्माको जो परस्वरूप हो त्यो स्वरूपको अनुभव गर्नुभएको हुन्छ। यो त अस्ति नै बताइसकिएको छ। उत्तम पुरुषको नाम सङ्कीर्तन भनेर बताउनु भएको छ। उत्तम पुरुषको त भन्दा भगवान हुनुहुन्छ।
अरूलाई कष्ट दिएर आफू बाँच्ने व्यक्तिलाई अधम भनिन्छ, पुरुषाधम, यो अधम पुरुष हो भनिन्छ संसारमा। आफू बाँच्दै आफूलाई हानि नगरी नगरिकन अर्काको पनि मङ्गल चाहनेलाई मध्यम पुरुष भनिन्छ। आफूले हानि सहेरै पनि प्रेमपूर्वक रुचिपूर्वक अर्काको मङ्गल गर्ने त्यस्ता व्यक्तिलाई उत्तम पुरुष भनेर बताइन्छ। अर्काको हानि गर्नका लागि बरु आफूले पनि हानि सहने, अर्काको दुईटा आँखा फुट्छन् भने बरु आफ्नो आँखो पनि फुटाउन चाहने त्यस्ता दुष्टलाई अधमाधम भनेर बताइन्छ। अति अधम पुरुष हो त्यो। ईर्ष्या भन्ने चिज यस्तो हो कि अर्काले केही गर्यो भने आफूले गर्न पाइएन भने म कमी भएँ, त्योभन्दा ज्यादा मैले गर्न पाए हुन्थ्यो। उनले घर बनाए, मैले दुई घर बनाउन पाए हुन्थ्यो। बढ्दै जान्छ। जति जति यिनले ईर्ष्या गर्दैछन् उनको झन्झन बढ्दै गएपछि भगवानसँग रुन पुगे, मैले जति गरे पनि भएन, एउटा यस्तो कृपा गर्नु पर्यो, के गर्ने? दुई गुणा ज्यादा उसको वृद्धि हुन्छ, मैले जति गरेँ, जति रिस गरेँ। त्यसो भए हानिको कल्पना गर्नु त उसको दुई गुणा ज्यादा हानि होला। दुष्टले मेरो एउटा आँखो फुटोस् कल्पना गरे, उसको दुईटा आँखा फुटुन् भन्नका लागि उनको आँखो फुटो, अर्काको आँखै फुटेन। आफ्नो आँखो फुटाएर पनि अर्काको आँखो फुटोस् भन्न चाहने यस्ता अधम पुरुषहरू, अधम व्यक्तिहरू पनि संसारमा हुन्छन्। आफ्नो हानि सहेर पनि अर्काको हानि नै होस्, कसै गरी उसको उन्नति नहोस् भन्न चाहनेहरू पुरुषाधम भनेर बताइन्छ। त्यसै गरी भगवान इन्द्रका निमित्त माग्ने भनेर जानुभयो वामन अवतारमा। सबैले परिहास गर्ने प्रकारको पुड्के स्वरूप छ अनि वृत्ति पनि याचिया वृत्ति, माग्नु, यो त बडा विचित्रको कुरा हो नि। किनभने याचना हि पुरुषस्य महत्त्वं नाशयति अखिलमासु। याचना गरिसकेपछि, मागिसकेपछि व्यक्तिको महत्त्व समाप्त भयो, उसलाई हेर्ने दृष्टि नै बदलिन्छ व्यक्तिको। भगवान त्यस्तो परम पुरुषोत्तम भएर पनि किन माग्नुभयो? फेरि उत्साहपूर्वक जानुभयो माग्नका लागि। केका लागि जानुभयो? इन्द्रादि देवताहरूको उत्कर्ष होस्, उनीहरूलाई मङ्गल होस् भन्नका लागि जानुभयो। आफू कष्ट सहेर, आफू निन्दाको पात्र भएर पनि भगवान माग्न जानुभयो, त्यस्तो पुड्के स्वरूप बनाएर जानुभयो। यसबाट के जानिन्छ भने पुरुषोत्तम भनेका भगवान श्री वामन नै हुनुहुन्छ, भगवान त्रिविक्रम नै पुरुषोत्तम हुनुहुन्छ, अर्थात् भगवान नै पुरुषोत्तम हुनुहुन्छ। त्यस्ता भगवानको नाम सङ्कीर्तन गरेर यदि हामीले प्रारम्भ गरेको व्रतलाई सम्पादन गर्यौँ भने यो व्रतका प्रभावले के हुन्छ? अतिवृष्टिः अनावृष्टिः मूषकाः शलभाः शुकाः अतिक्रूराश्च राजानः षडेता ईतय स्मृताः। अतिवृष्टि, अतिवृष्टि भनेको धेरै वर्षा हुनु, सबै बाली नष्ट हुने गरी वर्षा हुनु, पहिरो जाने गरी वर्षा हुनु, बाढी आउने गरी वर्षा हुनु। त्यसै गरी अनावृष्टि भनेको वर्षा नै नहुनु। त्यसै गरी धान आदि खाना जो मुसाहरू हुन्छन् तिनीहरूको वृद्धि हुनु। उसै गरी सलह नाम गरेका किराहरू हुन्छन् तिनले पनि बाली नष्ट गरिदिन्छन्। त्यसै गरी सुगा आदि गरेका पक्षीहरू धेरै भयो भने पनि जहाँ छर्यो त्यहाँ गएर खाएर सकिदिन्छन्। उसै गरी क्रूर शासकहरू भयो भने जति अन्न तुल्याइन्छ त्यो अन्न आफूले उपभोग गर्न नपाएर उनीहरूलाई दिनुपर्ने हुन्छ, तिनीहरूले धेरै कष्ट दिन्छन्। यी छ प्रकारका इति बाधा भनेर शास्त्रले बताएका छन्।
यी सबै प्रकारका इतिबाधाहरू नष्ट भएर जान्छन् भगवानका नामको कीर्तन गरेर यो व्रत गर्यौँ भने। अनि एक महिनामा 3 पटक वर्षा हुनेछ। महिनामा 3 पटक वर्षा भयो भने त्यो अनुकूल वर्षा हो भनेर शास्त्रले बताउनु भएको छ। व्यवहारमा पनि त्यही देखिन्छ। केही दिनको अन्तरालमा वर्षा होस्, ठिक्क होस्, फेरि केही दिनको अन्तरालमा वर्षा होस्, ठिक्क वर्षा होस्, अनि फेरि वर्षा होस्। यसो भयो भने सर्वत्र मङ्गलै मङ्गल रहन्छ। तीन प्रकारका वर्षा के के का लागि, के के का प्रभावले भन्दा ब्राह्मणहरूले वेदाध्ययन गर्नुभयो, तदनुकूल आचरण गर्नुभयो भने उहाँहरूले गर्नुभएको त्यो अनुष्ठानका प्रभावले एक वर्षा। उसै गरी राजाहरूले न्यायपूर्वक राज्यको परिपालन गरे भने उनीहरूका कर्मका प्रभावले एक वर्षा। त्यसै गरी विवाहिता पत्नीहरू सती बने, पातिव्रत्य धर्मको पालन गरे भने उनीहरूका व्रतका प्रभावले एक वर्षा। यसरी यो व्यवस्थामा वर्षा भइरह्यो भने लोकमा सर्वत्र मङ्गल हुन्छ, सबैतिर कल्याण हुन्छ, हाम्रो व्रतको प्रभाव यस्तो हुन्छ भनेर बताइरहनु भएको छ। अनि भन्नुभयो आकाशसम्म छुने गरी बढेका धानका गाँजहरू, तिनीहरूका बीचमा माछाहरू बडा आनन्दका साथ विहार गर्नेछन् भनेर। यो बताइएको के हो भने आकाशसम्म छुने गरी भनेको खुब बढेका, खुब मौलाएका धानका गाँजहरू, यो पनि सस्य समृद्धिको उदाहरण हो, सङ्केत हो। त्यसभित्र धानका गाँजका बीचमा माछाहरू आनन्दका साथ विहार गर्नेछन्। यो भन्नुको अर्थ के हो भने वर्षा नभइकन माछा हुँदैनन्, त आवश्यक वर्षा पनि समय समयमा हुँदो रहेछ। जहाँ माछाहरू हुन्छन् त्यहाँनिर वर्षाको अभाव छैन भन्ने यो एउटा अर्को समृद्धिको सङ्केत, निरपूर समृद्धि भनेर जान्नुपर्दछ, पूर्ण जलको समृद्धि। यसरी अन्नबाली पनि धेरै हुने, जलवर्षा पनि धेरै हुने, धेरै माने ठिक्क हुने, त्यस प्रकारको समृद्धिलाई यहाँ बताउनुभयो। विकसितेषु कुवलय कुसुमेषु रमणीय द्विरेफा निद्रा सुखम अनुभवेयुः। विकसित कुवलय पुष्पका बीचमा रमणीय ती भमराहरू त्यो मकरन्द रसलाई पान गरेर मस्त निदाउने छन् भन्नुभयो। यो के भनिएको भने पुष्प विकसित हुनु अनि भ्रमरालाई आनन्द दिने प्रकारको त्यो मकरन्द बन्नु पुष्पमा, यो पनि सुभिक्षकै सङ्केत हो। मूलमा दुई प्रकारको पाठ, पोरी बन्डु त्यसैगरी पोरु बन्डु। यी दुई पाठमध्ये पहिलो पाठमा रमणीय द्विरेफा अर्थात् राम्रा भ्रमराहरू भन्ने हुन्छ। अर्को पाठ हुन्छ स्पर्धशीला द्विरेफा, प्रतिस्पर्धा गर्दै गरेका भमराहरू भन्ने। राम्रा भ्रमरा भन्नु यो त ठिकै छ, स्पर्धशील भ्रमरा भनेका कसरी जान्नु पर्यो भने मकरन्द पान गरेर त्यहाँ रमण गर्दै गरेका भ्रमराहरू एकभन्दा अर्को म पिउने अर्को पिउने भनेर त्यहाँ स्पर्धा हुनु अथवा प्रेममा गुनगुनाउनु, रमाउनु, मस्त मधुपान गरेका भ्रमराहरू, यो पनि समृद्धिकै सूचक हो भनेर जान्नुपर्दछ। खेतमा हुने जो समृद्धि हो त्यो बताइयो। अब गाउँमा हुने समृद्धिलाई बताइरहनु भएको छ गोष्ठम प्रविश्य इत्यादिद्वारा। गाई वनमा चर्न जान्छन्, अगाएर आउँछन् अनि आएर जब गोशालाभित्र प्रवेश गर्दछन्, त्यहाँ गएर बस्दछन्। गोठालाहरू पुगे, गएर गाई दुहनका लागि स्तनमा थुनमा यसो स्पर्श गर्ने बित्तिकै श्री वेङ्कटाद्रि आदि गरेका पर्वतबाट जसरी झरनाहरू झर्दछन् अविच्छिन्न, उसै गरी उनीहरूले दुधको धारा बगाइदिन्छन्, खुब दुध दिन्छन्।
यसबाट गव्य समृद्धि बताइयो, गाउँको समृद्धि, गोधनको समृद्धि यसरी जान्नु पर्दछ। जसरी समुद्र तर्नका निमित्त हनुमानजी मात्रै सफल हुनुभयो, वीर हनुमान, किनभने उहाँले धैर्य टुटाउनु भएन। यसै गरी ती धेरै दुध भरिएर आएका ती गाईहरू, उनीहरूको दुध दुहुनका लागि धेरै धैर्य भएका गोठालाहरू गए भने मात्रै त्यो दुहुन सम्भव, नभएदेखि दुहेरै नसक्ने गरिकन दुध दिने त्यस्ता गाईहरू। गोस्तनाग्रम स्पृष्टवत्सु सत्सु सद्यैव गावः क्षणमात्रे बहून् कुम्भान दुग्ध प्रपूर्णान कलयेयुः। दुहुनका लागि यसो घडा तल राखेर स्पर्श गर्ने बित्तिकै यति धेरै दुधका धारा बग्ने, एकै क्षणमा त्यो घडा भरिने। यसबाट गव्य समृद्धिलाई बताइयो। यस प्रकारको उत्तम सम्पत्तिको उल्लास बन्नेछ, खुब समृद्धि बढेर जानेछ हामीले यो मार्गशीर्ष व्रत पूर्ण गर्यौँ भने भनेर प्रारम्भ गरिएको व्रतको फलश्रुतिलाई बताउनुभयो यस गाथाद्वारा। सामान्य कथानक पक्षलाई त यसरी हामीले बुझ्यौँ, यसको रहस्यलाई अब ध्वन्यर्थ विवरणद्वारा जान्दछौँ। आचार्य गुणानुभव गर्नका लागि जसलाई इच्छा छ सबैजना आउनुहोस् भनेर ब्रजवासिनी गोपिनीहरूलाई पहिलो गाथामा बोलाउनु भयो गोदाममाजीले। दोस्रो गाथामा यसरी भगवत शरणागतिका लागि आचार्य सन्निधानमा जाँदा शास्त्रले भनेको मान्ने भएर जानु, शास्त्रवश्यत्वलाई बताउनुभयो दोस्रो गाथामा। शास्त्रवश्यत्व नै अर्थात् शास्त्रले भनेको मान्नु नै प्रधान योग्यता हो भगवत अनुभवका लागि, भगवत शरणागतिका लागि भन्ने रहस्य बताउनुभयो। अब यस तृतीय गाथामा आचार्य कुलमा हाम्रो अवगाहन हुनाले सम्पूर्ण मुमुक्षुजनहरूको सुमहत्तर कल्याण हुनेछ, सर्वत्र मङ्गल हुनेछ भन्ने विषयलाई बताइरहनु भएको छ। पहिलो भन्नुभयो आकाश सीमान्तम अभिव्याप्य लोकान विक्रान्तवतः उत्तम पुरुषस्य। आकाशका पल्ला सीमासम्म बढेर लोक लोकान्तरलाई नाप्ने भइबक्सेका उत्तम पुरुषको भनेर यसले पनि आचार्य वैभवलाई नै प्रतिपादन गरेको छ। भगवान आफ्ना श्री विग्रहद्वारा नै आकाशको पल्लो सीमासम्म बढ्नुभयो त्रिविक्रम भन्दा। आचार्य कसरी बढ्नुहुन्छ भन्दा आचार्य श्री विग्रहद्वारा बढ्नुहुन्न, आचार्यस्तु स्वकीय दिव्य यशसा, आफूमा भएको दिव्य यशद्वारा सर्वत्र अभिव्याप्त हुनुहुन्छ, सर्वत्र उहाँको यशको चर्चा गरिन्छ, त्यसरी बढ्नुहुन्छ। भगवानका यशका अपेक्षामा आचार्यको यश नै उत्तुङ्ग यश हो, श्रेष्ठ हो भनेर जान्नुपर्दछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवान श्री गीताचार्यले जसरी बताउनुभयो, जब जब धर्मको हानि हुन्छ, अधर्म बढेर जान्छ, त्यस त्यस समयमा मैले अवतार ग्रहण गर्नेछु भनेर यसरी भन्ने भगवानले कहिले राम बनेर, कहिले कृष्ण बनेर, कहिले मत्स्य, कूर्म, वराह, नृसिंह, वामन अनेक अनेक स्वरूप बनाएर भगवान लागिरहनुभयो धर्मको रक्षाका निमित्त, अधर्मलाई नाश गर्ने, दुष्टहरूलाई विनाश गर्ने सङ्कल्पका साथ भगवान धेरै पटक अवतार लिएर आउँदा आउँदा पनि जीवात्मालाई आफूतर्फ उन्मुख गराउन सक्नु भएन। तत्तत् जातीय बनेर आउँदा पनि भगवान सफल हुन सक्नु भएन। भगवानको अवतार खेर गइरहेको त्यस्तो महसुस गर्नुभयो र भगवान विरक्त भएर श्री वैकुण्ठमा विश्राम गर्नुभएको छ। अब मैले गएर सक्ने भइन, कुनै जीवलाई पनि आफूतर्फ उन्मुख गराउन सक्ने भइन भनेका प्रभुलाई, प्रभु हजुरले आज्ञा दिइबक्सन्छ भने हजुरका चरणमा मैले हजुरका चेतनहरूलाई जोडिदिनेछु, यसो भन्न सक्ने आचार्य साक्षात् श्री शेष श्री रामानुज स्वामीजी। उहाँले आएर जीवात्माहरूलाई परमात्मासँग जोड्ने कार्य गरिदिइबक्सियो। यो कार्य सामान्य होइन। त्यसकारणले भगवानको यश भन्दा पनि आचार्यको यश माथि बढेर गएको छ। भगवानले के भन्नुभयो अवतार लिएर भने, मामेव ये प्रपद्यन्ते मायामे ताम तरन्ति ते मन्मना भव मद्भक्तो मद्याजी माम नमस्कुरु मामेकं शरणं व्रज इत्यादि उपदेश भगवानले अवतार लिएर गर्नुभयो। जसले मेरा चरणको शरणागति गरेका हुन्छन् तिनीहरूले मेरी मायालाई पार तर्दछन्। मेरै सेवा गर्नु, मन ममै अर्पण गर्नु, मेरै भक्ति गर्नु, मेरै यजन गर्नु, मेरै वन्दन गर्नु, म एकमात्र परब्रह्म परमात्मा रक्षक हुँ, उपाय हुँ भनेर स्वीकार गर्नु। यसरी भगवानले जब उपदेश गर्नुभयो, सामान्य मनुष्यहरूले यसरी अर्थ्याइदिए, हेर हेर आफै आफ्नो भजन गर्नलाई अराइरहेको छ। कस्तो हो यो कृष्ण, मेरा चरणको सेवा गर, मेरा चरणको शरणागति गर, यसो भनिरहेको छ। यो त ठिक भएन, कसैले तपाईँ भनोस् नहोस् आफै म पाएँ जस्तै गरे भनेर अज्ञानीहरूले भगवानको शरणागति गरेनन्। किनभने भगवान सोझै आफ्नो चरणको भजन गर्न अराउनुहुन्छ, त्यो नअराइकन उसको गति पनि हुँदैन जीवको। त्यस कारणले परन्तु आचार्यले त के गरिबक्सन्छ भने, न कदापि स्वचरण सेवन कर्तव्यताम उपदिशन्ति तस्यैव विष्णोश्चरणं भजध्वं स एव सेव्यः पुरुषोत्तमोच्युतः। आफ्ना चरणको सेवा गर्नु भनेर कहिल्यै शिष्यलाई अराउनुहुन्न, मलाई सब कुछ मान्नु भन्नुहुन्न। के भन्नुहुन्छ? उहाँ नै परब्रह्म परमात्मा भगवान श्रीमन्नारायण प्रभुको भजन गर, उहाँकै चरणको सेवा गर, उहाँ नै सेव्य हुनुहुन्छ, उहाँ नै पुरुषोत्तम हुनुहुन्छ, उहाँ नै अच्युत हुनुहुन्छ भनेर भगवानको सेवा गर्न सिकाउनुहुन्छ। यसबाट के जानिन्छ भने सामान्य अज्ञानीहरूले ओहो यिनी ठिक रहेछन्, किनभने कसैको सेवा गर्न अराइरहेका छन्। कृष्ण त कस्ता भन्दा आफ्नै चरणको भजन गर्न सिकाउने। त्यसो हुनाले भगवानको यश भन्दा पनि माथि आचार्यको यशलाई जान्नुपर्दछ। भगवानले पनि आफ्ना अवतारका समयमा कहिले वशिष्ठलाई, कहिले सान्दीपनीलाई, कहिले विश्वामित्रलाई गुरु बनाइबक्स्यो, किनभने आचार्यको महत्त्व धेरै माथि हुन्छ भने देखाउनका लागि। आफै पनि के भनिबक्सन्छ गीताजीमा भने, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। अर्जुन, तिमीलाई यो आत्मतत्त्वका विषयमा जान्न छ भने जाऊ, गएर त्यस्ता महापुरुषहरूका सन्निधानमा गएर साष्टाङ्ग दण्डवत गर, आफूले सकेको सेवा गर अनि शास्त्रोचित जिज्ञासा गर। यसो गर्यौ भने तिमीलाई ज्ञानीहरू जो तत्त्वदर्शी हुनुहुन्छ उहाँहरूले उपदेश गरिबक्सनेछ भनेर आचार्यका प्रभावको स्वयं कथन गर्नुभएको छ भगवानले, उपदेश गर्नुभएको छ अर्जुनसँग। बडे बडे ज्ञानी साधकहरू, आचार्यहरू त्यति ठुलो वैभवलाई प्राप्त गरेर पनि सदैव झुक्नुहुन्छ, नम्रता देखाउनुहुन्छ। कारण के हो भने नमन्ति सन्तस्त्रैलोक्यात् अपिलब्धुं समुन्नतिम। तीन लोकको जो उन्नति हो त्योभन्दा पनि अधिक प्राप्त गर्नका लागि उहाँहरूले त्यो नम्रता देखाउनु भएको हुन्छ। यद्यपि उहाँहरूलाई त्यो कुनै चिजको कामना छैन, तर जति नैच्यानुसन्धान गर्दै जानुहुन्छ उहाँहरूको वैभव त्यति त्यति माथि बढेर जान्छ। त्यसो हुनाले धेरै नम्र भएर सबैका अघिल्तिर झुकेर आफ्नो वैभवलाई धेरै माथिसम्म पुर्याउनु भएका त्यस्ता आचार्यहरूलाई नै यहाँ आकाश सीमान्तम अभिव्याप्य लोकान विक्रान्तवत उत्तम पुरुषस्य भनेर सम्बोधन गरेको जान्नु पर्दछ। त्यसमध्ये जो लोकलाई नाप्ने भनेर भनियो, परमात्माले त नाप्नुभयो वामनावतारमा त्रिविक्रम बनेर, आचार्यले पनि नाप्नुहुन्छ। कसरी भन्दा आफ्ना चरणद्वारा सर्वत्र विचरण गरेर तत्तत स्थललाई पवित्र बनाउनु भएको छ।
श्री रामानुज स्वामीजीकै विषयमा बताउनुहुन्छ हाम्रा आचार्यहरूले, श्रीरङ्गम करिशैलमञ्जनगिरिं तार्क्ष्याद्रिसिंहाचलौ श्रीकूर्मं पुरुषोत्तमं च बदरी नारायणं नैमिषं श्रीमद्वारवती प्रयाग मथुरायोध्या गया पुष्करं सालग्रामगिरिं निसेव्य रमते रामानुजोऽयं मुनिः। श्री रामानुज स्वामीजी चेतनको उद्धारका निमित्त, लोक कल्याणका निमित्त विभिन्न स्थलमा आफ्ना चरणद्वारा विहार गरिबक्सन्छ, विचरण गरिबक्सन्छ। श्रीरङ्गममा रहनुभयो, काञ्चीपुरी रहनुभयो, वेङ्कटाद्रि जानुभयो, त्यसैगरी मेलकोटे जानुभयो, सिंहाचल नामका क्षेत्रमा पनि रामानुज स्वामीजीको सवारी भयो। त्यसैगरी अगाडि गएर कुर्माचल जानुभयो, पुरुषोत्तम क्षेत्रमा सवारी हुनुभयो, जगन्नाथपुरी सवारी हुनुभयो, बदरीनाथ सवारी हुनुभयो, नैमिषारण्य, द्वारका, प्रयागराज, मथुरा, अयोध्या, त्यसैगरी गया, पुष्कर अनि मुक्ति क्षेत्र, यहाँसम्म श्री रामानुज स्वामीजीको विचरण भयो। त्यसबाट के जान्नुपर्छ भने केवल भगवानले मात्रै लोकलाई नाप्नु भएन, आचार्यले पनि आफ्ना चरणले नापिदिनुभयो, सर्वत्र मङ्गल गर्दै हिँड्नुभयो भन्ने बुझ्नुपर्दछ। ततः स्वचरणाम्भोज स्पर्श सम्पन्न सौरभैः पावनैः अर्थिनस्तीर्थैः भावयन्तं भजामि तम्। गङ्गा आदि गरेका तीर्थहरूबाट जति पवित्रता हुने हो त्योभन्दा ज्यादा पवित्रता आचार्यका श्रीपाद तीर्थको ग्रहणले मिल्दछ भनेर शास्त्रले बताउनु भएको छ। भगवानका चरणारविन्दको जो तीर्थ हो त्योभन्दा पनि उत्तम आचार्य चरणको श्रीपाद तीर्थ हो। सर्वत्र मङ्गल गराउने आचार्य श्री चरण, जीवका सारा अमङ्गललाई नष्ट गर्ने सामर्थ्य त्यो चरणको तीर्थमा छ भनेर जान्नुपर्दछ। आफ्नो श्रीपाद तीर्थ अनुग्रह गरेर सबैलाई मङ्गल गराउनुहुन्छ आचार्यले। भगवानले जसरी आफ्नो अप्रमेय महात्म्यलाई लुकाउनुभयो वामन अवतारमा, हेर्दा सानो बटुक, त्यसमा पनि बलिका यहाँ भिख माग्दै गएको त्यस्तो बटुक देखिनुभयो भगवान। उसै गरी आचार्यले पनि आफ्नो महिमालाई लुकाउनु भएको हुन्छ। उहाँका नित्यमुक्त सेवकहरू बराबर वैभव भइबक्सेका आचार्य श्री साक्षात अनन्त साक्षात शेष यहाँ आएर अरू मनुष्य जस्तै भएर आफ्नो त्यो अतुलनीय जो वैभव हो त्यसलाई लुकाएर लोकमा विचरण गर्नुहुन्छ, यो पनि जान्नुपर्दछ। बद्ध संसारीहरूका सन्निधिमा आएर याचना गर्नुहुन्छ आचार्यले। भगवानले बलिका यहाँ गएर 3 पाउ पृथ्वी माग्नुभयो। आचार्य भने प्रत्येक तीनलाई सुनिदिनुहोस् भनेर हामी जस्ता संसारी चेतनसँग भनिरहनु भएको छ। रहस्यत्रयं तत्त्वत्रयं षट्कत्रयं तत्त्वहितपुरुषार्थत्रयं आकारत्रयं इत्येवं रीत्या त्रित्वेन मितं वस्तुजातं वितरति। तीन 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 भनेर बताएका यस्ता सदर्थहरूलाई उपदेश गर्नुहुन्छ आचार्यले। रहस्यत्रयं मूल, द्वय र चरम, यी तीन मन्त्रलाई रहस्यत्रय भनेर बताइन्छ। त्यसैगरी तत्त्वत्रय, चित, अचित र ईश्वर। चित भनेको जीवात्मा, अचित भनेको जड प्रकृति, ईश्वर भनेका परमात्मा। यी तीन तत्त्वलाई वेदले भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा भनेर तत्त्वत्रयका रूपले बताउनु भएको छ। यी तीन तत्त्वहरूलाई सुन्नुहोस्। षट्कत्रयम, गीताजीमा 18 अध्याय छन्। प्रत्येक 6-6 अध्यायलाई षट्क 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 भनिन्छ। प्रथम षट्क, मध्यम षट्क, चरम षट्क। यी तीन षट्कहरूलाई सुन्नु, गीता सुन्नु। त्यसैगरी तत्त्व, हित र पुरुषार्थ। तत्त्व भनेको चित र अचितले विशिष्ट भएको परब्रह्म नै तत्त्व, हित भनेको मोक्षको उपाय, पुरुषार्थ भनेको फल। यो सुन्नुहोस् भनेर आह्वान गर्नुहुन्छ। त्यसैगरी आकारत्रय, अनन्यार्हस्य सत्व, अनन्य भोग्यत्व र अनन्य शरणत्व, यी तीन स्वरूप हुन्छन् जीवका। त्यो सुन्नका लागि आचार्य अनुरोध गरिरहनु भएको छ। यसरी 3 3 3 भनेर छुट्याइएका यस्ता अर्थहरूलाई खुब वितरण गर्नुहुन्छ आचार्यले। त्यसो हुनाले त्रिविक्रम हुनुभयो आचार्य पनि। त्रिविक्रम भएका समयमा जब जगतलाई नाप्ने समय आयो, भगवान श्री त्रिविक्रमले शुक्र, नमुची आदि गरेका सबैको आज्ञाको उल्लङ्घन गर्नुभयो। त्यसैगरी आचार्य सार्वभौमले पनि तीर्थक्षेत्रको भ्रमण गर्ने बहानामा धेरै धेरै प्रकारका दुर्वादीहरूको अवज्ञा गर्नुहुन्छ। पाषण्डद्रुमषण्डदावदहनः चार्वाक शैलासनिः बौद्धध्वान्त निराशवासरपतिः जैनेभ कण्ठीरवः मायावादी भुजङ्ग भङ्ग गरुडस्त्रैविद्य चूडामणिः श्रीरङ्गेश जयध्वजो विजयते रामानुजोयं मुनिः। भगवान श्री रामानुज स्वामीजी पाषण्ड रूपी वृक्षका खण्डलाई जलाउनका लागि वन डढेलो समान भइबक्सन्छ। चार्वाक मतरूपी पर्वतलाई नष्ट गर्नका लागि वज्र समान भइबक्सन्छ। त्यसैगरी बौद्ध सिद्धान्तरूपी अन्धकारलाई नष्ट गर्नका लागि सूर्य समान भइबक्सन्छ। यसैगरी जैन मतरूपी हात्तीलाई समाप्त पार्नका निमित्त सिंह समान भइबक्सन्छ। मायावादी रूपी सर्पलाई नष्ट गर्नका लागि साक्षात् गरुडजी समान हुनुहुन्छ। त्यसरी शुक्र नमुची आदि गरेका गुरुहरूको अवज्ञा गरेर बलि महाराजबाट भगवानले भूमि दान लिनुभयो। उसै गरिकन बडे बडे विद्वान भनेर बताउने त्यस्ता तत्तत सिद्धान्तवादीहरूलाई पराजित गर्दै गर्दै आचार्यले सारा पृथ्वीलाई नाप्नुभयो, विचरण गर्नुभयो। उत्तम पुरुष भनेर भगवान श्री वामनलाई बताइयो। यहाँ आचार्यलाई पनि उत्तम पुरुष भनेर बताइन्छ। उपदेश प्रदान गर्नेहरूमध्ये कोही अधम हुन्छन्, कोही मध्यम, कोही उत्तम, कोही उत्तमोत्तम हुन्छन्। कर्मकाण्डादिको उपदेश गर्ने त्यस्तालाई अधम भनेर बताइन्छ। उसै गरी ब्रह्मकाण्डको उपदेश गर्ने, ज्ञानकाण्ड जसलाई भनिन्छ, त्यस्ता आचार्यहरूलाई मध्यम भनेर बताइन्छ। रहस्य त्रयको अर्थलाई उपदेश गर्ने उहाँहरूलाई उत्तम भनिन्छ। मन्त्रार्थ उपदेश गर्ने उत्तम। त्यस्तै प्रकारले अर्कालाई उपदेश गर्नुपर्छ भनेर सदैव उपदेशबाट विमुख हुने, नगर्न पाए हुन्थ्यो भन्ने त्यस्ता आचार्यहरू अधम हुनुहुन्छ। शिष्यले प्रार्थना गरिसकेपछि करले उपदेश गर्ने मध्यम कोटिका हुनुहुन्छ। आफूले नै उनीहरूको दुर्गतिलाई देखेर हो के होला मैले उपदेश नगर्नाले यिनीहरू त नष्ट हुने भए भन्ने जानेर निर्हेतुक कृपाद्वारा शिष्यलाई उपदेश गर्ने आचार्य उत्तम आचार्य हुनुहुन्छ। अनि ज्ञानानुष्ठान नभएका त्यस्तालाई अधमा आचार्य भनिन्छ। ज्ञान पनि छैन, आचार पनि छैन। ज्ञान र अनुष्ठानमध्ये एक भएकालाई मध्यम कोटिका आचार्य भनेर जान्नुपर्दछ। ज्ञानानुष्ठान सम्पन्न आचार्य उत्तम कोटिका आचार्य हुनुहुन्छ। त्यसैगरी काव्य, नाटक इत्यादिको प्रवचन गर्ने आचार्यहरू अधम, वेदको अध्यापनमा लाग्नुभएका आचार्यहरू मध्यम, दिव्य प्रबन्ध र दिव्य प्रबन्धका व्याख्यान रहस्य ग्रन्थहरू जो अध्यात्म शास्त्र हुन् त्यस्ता शास्त्रको प्रवचन गर्न लाग्ने आचार्यहरू उत्तम हुनुहुन्छ। यस्ता उत्तम कोटिमा रहनुभएका आचार्यको नामको सङ्कीर्तन गर्नेछौँ। त्यसरी गऱ्यौँ भने सबै प्रकारका इतिबाधाहरू नष्ट भएर जानेछन् भन्ने भाव हो। शास्त्रले पनि के भन्नुहुन्छ, गुरोर्नाम सदा जपेत, गुरुको नाम सदैव जप्नु पर्दछ। अब यहाँ जिज्ञासा हुन सक्छ, कर्मकाण्डको उपदेश दिने कसरी अधम, त्यसैगरी काव्य नाटक इत्यादि पढाउने कसरी अधम, यसो भन्न मिल्छ र? यो तारतम्यलाई बताएको, अधम भनेको काम नलाग्ने भनेकै होइन। यो अध्यात्मको पनि रहस्यलाई सम्झाउन सक्नेलाई उत्तम, त्यसैगरी वेदादि शास्त्रलाई सामान्यतया सम्झाउन सक्नेलाई मध्यम र अधम भन्नाले सामान्य भन्ने सम्झनुपर्छ। अधम भनेर काम नलाग्ने भन्न खोजिएको चाहिँ होइन। यसैगरी श्री यामुनाचार्य, कुरेश, पराशर भट्ट आदि गरेका आचार्यहरू भगवानको स्तोत्र प्रारम्भ गर्दा पहिले आचार्यको वन्दना गर्नुहुन्छ। आचार्यको स्तुति पद्य तयार गरेर अनुसन्धान गरेर मात्रै भगवानको स्तोत्र प्रारम्भ गर्नुहुन्छ। त्यसो हुनाले यहाँ उत्तम पुरुष भनेर आचार्य श्रीलाई बताइएको भनेर जान्नुपर्दछ। हाम्रा व्रतका बहानाले स्नान गर्यौँ भने भनेर जो भनिएको छ, यसको रहस्य बताउँदै हुनुहुन्छ। कस्तो व्रत यहाँ बताइएको भन्दा आचार्य निष्ठा रूपी व्रत, जसलाई आचार्य अभिमान भनेर बताइयो। राम भक्तहरूमा अग्रसर हुनुभएका श्री भरतजीमा शत्रुघ्नजीको जस्तो निष्ठा थियो। त्यसै गरी षटकोप स्वामीजीमा श्री मधुर कविको जस्तो निष्ठा थियो। त्यसै गरी भगवान श्री रामानुज स्वामीजीमा कुरेश स्वामीजी आदि गरेकाको जस्तो निष्ठा थियो। उसै गरी आफ्ना आचार्यमा रङ्गामृत कविको जस्तो निष्ठा थियो। त्यस प्रकारको निष्ठालाई नै यहाँ सम्झाउन खोजिएको हो। बाहिरको स्नानले देहको निर्मलता ल्याउँछ, परन्तु यस्ता आचार्य चरणको सन्निधानमा रहने, आचार्यका सन्निधिमा बस्ने र सदुपदेशलाई सुन्ने हो भने आत्मा निर्मल हुन्छ। त्यस्ता आचार्यका नामको हामीले सङ्कीर्तन गर्नेछौँ र हाम्रो यो आचार्य निष्ठारूपी व्रत, त्यो व्रतले सर्वत्र मङ्गल हुनेछ। यो व्रतमा स्नान गरेपछि के के हुन्छ भन्दा सर्वेष्वपि देशेषु इति बाधा गन्धमन्तरेण, सम्पूर्ण देशमा कुनै प्रकारको इति बाधा विघ्न रहने छैनन्। अतिवृष्टि अनावृष्टि आदि गरेका 6 प्रकारका इति बाधाहरू अघि हामीले सुन्यौँ। तिनीहरूले देशमा धेरै प्रकारको सङ्कट निम्त्याउँछन्। त्यसैगरी आत्माका लागि पनि सङ्कट निम्त्याउने इति बाधाहरू छन्, आत्माका बाधकहरू छन्। ती 6 प्रकारका बाधकहरूलाई यहाँ 6 इति बाधा भनेर बताइएको सम्झनु पर्दछ। के हुन् त तिनीहरू? बताउनुहुन्छ श्री पराशर भट्ट स्वामीजीले, देहासक्तात्मबुद्धिर्यदि भवति पदम साधु विद्यात् तृतीयं स्वातन्त्र्यान्धो यदि स्यात् प्रथमम् इतरशेषस्त्वधीश्चेद् द्वितीयम् आत्मत्राणोन्मुखश्चेन्नम इति च पदं बान्धवाभासलोलः शब्दं नारायणाख्यं विषयचपलधीस् चेत चतुर्थीं प्रपन्नः। पहिलो इति बाधा आत्माको रोग के हो? यो शरीरलाई नै आत्मा मान्नु, देहात्म भ्रम भनिन्छ। यो शरीरभन्दा विलक्षण हो यो आत्मा। शरीर त मरण धर्मा हो नि, आत्मा कहिल्यै मर्दैन। तर यो शरीरलाई हेरेर यही नै म हुँ भन्नु यो पहिलो रोग हो। त्यसै गरी म स्वतन्त्र हुँ भन्नु स्वस्वातन्त्र्य भ्रम, यो दोस्रो रोग हो। किनभने यो भगवानको वस्तु हो, भगवानको शेष हो। म स्वतन्त्र छु भन्यो भने यो पनि ठुलो रोग लागेको छ यसलाई भन्ने जान्नु। त्यसै गरी इतर शेषत्व भ्रम, भगवानदेखि अतिरिक्त देवतान्तरको म शेष हुँ, वस्तु हुँ भन्ने जो भ्रम हो, यो आत्माको अर्को रोग हो। सर्वशेषी त भगवान मात्रै भइबक्सन्छ। यसै गरी मेरो रक्षा म आफै गर्न सक्छु भन्ने सोच्नु, यसलाई भनिन्छ स्वरक्षणे स्वान्वय भ्रम। यो पनि आत्माको एउटा रोग हो। जीवले आफ्नो रक्षा आफै गर्न सक्दैन।
त्यसैगरी अबान्धवलाई बान्धव मान्नु, संसारीहरूलाई यी मेरा हुन् नि, यिनी बिना कहाँ हुन्छ भनियो र आत्मबन्धुहरूलाई छोडियो भने यो एउटा रोग हो, अबान्धवे बान्धव भ्रम। त्यसैगरी विषयमा आसक्त हुनु, यी छ प्रकारका भ्रमहरू आत्माका छ रोगहरू हुन्छन्, ती रोगहरू नष्ट हुन्छन् यदि आचार्य चरण सन्निधानमा गएर आचार्य निष्ठा रूपी यो स्नान गर्ने हो भने, त्यस्ता व्रतमा स्नान गर्ने हो भने सबै प्रकारका यी बाधाहरू नष्ट हुन्छन्। मन्त्र मन्त्रार्थको उपदेशद्वारा यी आत्माका रोगहरू सबै नष्ट गरिदिइबक्सन्छ आचार्यले। यो तात्पर्य सम्झनु पर्दछ। अघि पनि सुन्यौँ हामीले, यत्राष्टाक्षर संसिद्धो महाभागो महीयते न तत्र सञ्चरिष्यन्ति व्याधि दुर्भिक्ष तस्कराः। त्यस्ता अष्टाक्षर महामन्त्रद्वारा सिद्ध भएका, मन्त्रलाई सिद्ध गर्नुभएका महाभाग आचार्य जहाँ रहनुहुन्छ त्यहाँ व्याधि दुर्भिक्ष तस्कर केही पनि रहँदैनन्, यति बाधा नष्ट हुन्छन् भनेर जान्नुपर्छ। यहाँ एक महिनामा 3 पटक वर्षा हुन्छ भनेर बताइयो। द्राविड प्रबन्धको अनुवाद गर्दाखेरि प्रत्येक महिनामा सौम्य वर्षा हुन्छ भनेको अनुकूल वर्षा हुन्छ भन्ने पनि अर्थ निस्कन्छ। कुरा एउटै हो। 3 पटक वर्षा हुनु एक महिनामा, यसले सुभिक्ष भन्दछ, मङ्गल हुन्छ, त्यसैलाई सौम्य वर्षा भनेर बताइएको हो। के हो त त्यो भने आचार्य मुखात् विनिर्गच्छतः विशेषार्थ वर्षणस्यैव वृष्टि शब्देन अभिधानम। आचार्यका श्रीमुखबाट निस्केका वाणी रूपी वर्षा, उपदेश नै यहाँ वर्षा भनेर सम्झनु पर्दछ। अनि 3 प्रकारको वर्षा अथवा 3 पटक वर्षा कस्तो हो त त्यो वर्षा भने पहिले आचार्यले कानमा मन्त्र श्रवण गराउनुहुन्छ, मन्त्र प्रदान गर्नुहुन्छ, यो पहिलो वर्षा हो। दोस्रो मन्त्रार्थको प्रवचन गर्नुहुन्छ, तिमीले सुनेको मन्त्रको अर्थ यो हो भनेर, दोस्रो वर्षा हो यो। त्यस पछाडि अनेक प्रकारका अध्यात्म ग्रन्थहरूको अध्यापन गर्नुहुन्छ, अध्यात्म शास्त्रहरू पढाउनुहुन्छ, यो तेस्रो वर्षा हो। अथवा संस्कृत वेदान्तको प्रवचन गर्नु यो एउटा वर्षा, द्राविड वेदान्तको प्रवचन गर्नु यो अर्को वर्षा, स्मृति इतिहास पुराणहरूको उपदेश गर्नु यो अर्को वर्षा। यसरी 3 प्रकारका वर्षाद्वारा जसरी सुभिक्ष भयो उसै गरी शिष्यलाई आचार्यले गर्नुभएका यी 3 प्रकारका उपदेशले उनले आफ्नो स्वरूपको बोध गर्दछन्, उनी पनि पूर्ण हुन्छन्। सुभिक्ष हुनु भनेको यही नै हो। अन्नबालीको समृद्धिलाई यहाँ बताउनु भएको छ। जीवात्माहरूका लागि पनि ज्ञान र अनुष्ठान रूपी सम्पत्ति नै यहाँ समृद्धि भनेर बताउन खोजिएको हो। मुक्ति दशामा जीवात्मा पुगेर पहिले के भन्नुहुन्छ? अहमन्नम अहमन्नम अहमन्नम, म अन्न हुँ अन्न हुँ अन्न हुँ भन्नुहुन्छ। म हजुरले भोग गर्न योग्य अन्न बनेको छु, हजुर भोक्ता भइबक्सन्छ भनेर। 3 प्रकारका शरीर शास्त्रले बताउनु भएको छ, स्थूल शरीर, सूक्ष्म शरीर अनि कारण शरीर भनेर पनि कतिपय सिद्धान्तमा स्वीकार गरिन्छ। स्थूल शरीर यो बाहिर देखिएको शरीर हो। यसै गरी 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, पञ्चतन्मात्रा सहितको जो आत्मा हो त्यो अवस्था भने सूक्ष्म शरीरको अवस्था हो। बिरजामा स्नान गरिसकेपछि सूक्ष्म शरीर पनि बग्दछ, आत्मतत्व मात्रै प्रकट हुन्छ। त्यो बिरजाका उस पार पुगिसकेपछि भगवानका करकमलद्वारा स्पर्श गरिएपछि भगवानकै जस्तै दिव्य मङ्गल विग्रह मिल्दछ उनलाई। शास्त्रले यसरी बताउनुहुन्छ। चामल हुनुभन्दा पहिले जो धानको अवस्था हो, यो स्थूल शरीरको अवस्था त्यही हो। बाहिरको खस्रो भुस गइसकेपछि चामलमा लागेको एक प्रकारको पातलो त्यो भुसको स्थिति हुन्छ, जसलाई मजाले धोएपछि चौलानीमा बगेर जान्छ।
अनि धोइसकेपछि मात्रै भोग लगाउन योग्य हुन्छ त्यो चामल। त्यो बगेर जाने जस्तो अवस्था भनेको सूक्ष्म शरीर अवस्था हो। त्यो पनि बगिसकेपछि भोग लगाउन तयार भएको त्यो शुद्ध चामलको जस्तो स्थिति हो, त्यो मुक्ति दशा भनेको। त्यसकारणले यहाँ सस्य समृद्धि जो बताइँदैछ यसमा पनि के जान्न पर्दछ भने यो स्थूल शरीरले युक्त भएको जीव अनि सूक्ष्म शरीरले युक्त भएको जीव र यी दुवै प्रकारका शरीरलाई त्याग गरेर दिव्य मङ्गल विग्रह प्राप्त गर्ने त्यस्तो मुक्त जीव, यस्ता जीवात्माको समृद्धि बढेर जानेछ। जब आचार्य उपदेश हुन्छ, आचार्य उपदेश भइसकेपछि बिस्तारै बिस्तारै त्यो बाह्य जो शरीरको अवस्था हो त्यसमा भएको अभिमान हो त्यो छुट्दै जान्छ। उपदेश भन्दै भन्दै गइसकेपछि आफूले आफ्नो लक्ष्यलाई निश्चय गरिसकेका त्यस्ता चेतनहरू जब विरजामा गएर स्नान गर्नुहुन्छ त्यो सूक्ष्म शरीर पनि छुट्दछ र पूर्ण बनेर स्वच्छ बनेर आत्मस्वरूपले श्री वैकुण्ठमा पुग्नुहुन्छ जीवात्मा। जो यो धानको बाला हुन्छ, पहिले त्यसमा दुध भरिएपछि बिस्तारै नम्र हुँदै हुँदै झुक्दै झुक्दै गएको हुन्छ। जबसम्म त्यसमा दुध भरिएको हुन्न ठाडो भएर रहेको हुन्छ। यसलाई पनि धान भन्नु अथवा अन्न भन्नु किन परेको हो यो जीवलाई भने जबसम्म ज्ञान भरिएको हुन्न तबसम्म ऊ ठाडो हुन्छ, कोहीसँग झुक्न जानेको हुँदैन। ज्ञानी व्यक्ति नम्र भएर झुकेको हुन्छ। विद्या सम्पद दारिद्र्यकाले अल्पज्ञत्व निबन्धनावलेप भुम्ना विनय विहीना ऊर्ध्वमुखा वर्तन्ते। विद्या छैन, विद्या नभएपछि विनय छैन, ठाडो ठडौरो जस्तो भएर रहने व्यक्ति फेरि ज्ञान परिपूर्ण भइसकेपछि नम्र भएर रहन्छन्। त्यसो हुनाले त्यस्ता खुब बढेर गएका धानको गाँज जहाँ बालाहरू झुलिरहेका छन्, यसबाट के जानिन्छ भने ज्ञान र अनुष्ठानले परिपूर्ण भएका त्यस्ता चेतनहरू आचार्य उपदेशद्वारा नम्र भएर झुकेका छन्, पूर्ण छन् भनेर जान्नुपर्दछ। त्यस्ता धानका गाँजका बीचमा बडे बडे माछाहरू खुब आनन्दका साथ विहार गर्दछन्। वर्षायाममा धानका फेदमा माछाहरूले विहार गर्नु, पानीमा रमाउनु, यो त स्वाभाविक कुरा हो, हामीले देखेकै छौँ। तर यहाँ बताउन खोजेको विषय के हो भने जसरी लक्ष्मणजीले वनमा रहेका समयमा भगवानसँग एक प्रसङ्ग छेड्नुहुन्छ श्री रामायणजीमा, न च सीता त्वया हीना न चाहमपि राघव मुहूर्तमपि जीवावो जलान मत्स्या विबोधृतौ। सीताजी र म हजुर बिना एक मुहूर्त पनि जीवित रहन सक्दैनौँ। जसरी पानीभित्रको माछालाई बाहिर फ्याँकिदिने हो भने केही समयमा ऊ नष्ट हुन्छ, उसै गरी हजुर नभइसकेपछि हाम्रो जीवनको सत्ता नै रहँदैन, हामी टिक्नै सक्दैनौँ। यसबाट के जानिन्छ भने भगवानको विश्लेषलाई एक क्षण पनि सहन गर्न नसक्ने त्यस्ता मुमुक्षु चेतन, शरणागत चेतनलाई नै यहाँ माछा भनेर बताइएको हो। बडा आनन्दका साथ विहार गर्नेछन्। यसको अर्थ के हो भने आचार्य उपदेश भइसकेपछि त्यहाँ रमाएर रमाएर एक अर्कामा चर्चा गरेर खुब आनन्दका साथ विहार गर्छन्, यो अर्थ हो। निरन्तर भगवत गुणानुभव एव हि भगवन् नित्य संश्लेषः। निरन्तर भगवानको गुणानुवाद श्रवण गर्नु, सुनाउनु, सुन्नु, यो नै भगवानका साथमा भएको नित्य संश्लेष हो। माछा आनन्दका साथ नाच्नु, रमाउनु भनेको मुमुक्षु चेतनहरूलाई आफूले जे चाहेको छ त्यो पाएर रमाउनु, भगवानका गुणवैभवहरू, आचार्यका गुणवैभवहरू श्रवण गरेर गरेर रमाउनु नै यहाँनिर माछाहरूको रमण सम्झनु पर्दछ। कुवलय पुष्पमा ती भ्रमराहरू आनन्दपूर्वक सुप्त छन् भनेर जो बताइयो, पुरुष जातिको सौन्दर्यलाई बताउनु पर्यो भने कमल पुष्पको उदाहरण दिइन्छ, स्त्री जातिको सौन्दर्यलाई बताउनु पर्यो भने कुवलय पुष्पको उदाहरण दिइन्छ। प्रायः शास्त्रमा, साहित्यमा काहीँ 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 स्त्रीका नयन पनि कमल जस्ता नयन भनेर बताइने यो प्रसङ्गात बताइएको मात्रै हो, तर धेरै कुवलय जो पुष्प विशेष हो त्यसलाई नै उदाहरणका रूपले बताइएको हुन्छ। लक्ष्मीजीको कृपा कटाक्षलाई यहाँ सङ्केत गरिरहिएको छ। कुवलय कुसुम, कुवलय पुष्प भनिकन बताउनुहुन्छ आचार्यले, लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयादेश संवर्धमानः तत्त्वमुक्ता कलापमा लक्ष्मीजीका कृपा कटाक्षद्वारा जीवात्माको सदैव वृद्धि हुन्छ, पूर्ति हुन्छ भनेर जान्नुपर्दछ। यहाँनिर जो भ्रमरो भनेर बताइएको छ, भगवानका चरणारविन्दको मधुपान गर्नलाई रमाइरहने त्यस्ता ऐकान्तिक भागवतहरूलाई यहाँ भमरा भनेर बताइएको हो। आलबन्दार स्वामीजीले बताउनुहुन्छ नि, तवामृतस्यन्दिनी पाद पङ्कजे निवेशितात्मा कथमन्यदिच्छति स्थितेरविन्दे मकरन्द निर्भरे मधुव्रतो नेक्षुरकं हि वीक्षते। जसरी एउटा मकरन्द पान गर्नलाई पुगेको त्यो भ्रमरो त्यो मकरन्दलाई छोडेर ताल मखानाको एउटा फुल जसमा रसै छैन त्यसमा जसरी रमाउन सक्दैन, यसै गरिकन हजुरका चरणारविन्द रूपी त्यो कमलको मकरन्द पान गर्न रुचि बनेका चेतनले अरू अरूतिर फेरि रस खोज्दै कहाँ जान्छन् र? जसरी भमरो त्यो मकरन्द पान गरेर त्यहीँ लट्ठ भएर रहन्छ, उसै गरी हजुरका चरणारविन्दको नित्य निरन्तर चिन्तन गरेर रहने, त्यसदेखि अतिरिक्त कुनै प्रकारको इच्छा गर्दैनन् ज्ञानीहरूले। भगवती लक्ष्मीजीको कृपा कटाक्षको लाभले निर्भर भएर कुनै प्रकारको डरले रहित भएर आनन्दसँग शयन गर्न सक्ने प्रपन्नजनहरूलाई नै यहाँनिर भ्रमरा भनेर बताइएको, आनन्दसँग सुत्ने भ्रमरा भनेर। यस्याः कटाक्ष वीक्षाक्षण लक्ष्यं लक्षिता महेशा स्युः। श्रीस्तवमा आचार्यले बताउनुहुन्छ, लक्ष्मीजीका कृपा कटाक्षको अलिकति छिटाले मात्रै पनि सामान्यभन्दा सामान्य जीव बडे बडे शङ्कर ब्रह्मा आदि गरेका देवताका स्थानलाई प्राप्त गर्दछन्। लक्ष्मीजीका कृपाको अलिकति संश्लेष भयो भने नित्य मुक्तका गोष्ठीमा पुग्न सक्दछन्। यस्ती हुनुहुन्छ भगवती लक्ष्मीजी। श्रेयो नह्यरविन्दलोचन मनः कान्ता प्रसादादृते संसृत्यक्षर वैष्णवाध्वसु नृणां सम्भाव्यते कर्हिचित। श्री यामुनाचार्य स्वामीजी कान्ता चतुश्लोकीमा बताउनुहुन्छ, भगवती लक्ष्मीजीको यसो दृष्टि पर्यो भने चेतनले संसारमा प्राप्त गर्ने सुख होस् अथवा कैवल्य मुक्ति होस् अथवा अर्चिरादि गतिद्वारा प्राप्त हुने जो भगवत अनुभव रूपी अथवा ऐश्वर्य हो, त्यो सबै उहाँकै दृष्टिले प्राप्त हुने हो। यदि उहाँले अर्कापट्टि हेरिदिने हो भने यी कुनै चिज पनि मिल्दैनन्। उहाँकै दृष्टिले सबै बन्ने हो। त्यस्तै लक्ष्मीजीका कृपा भाजन त्यस्ता महाभागवतहरूलाई नै यहाँनिर आनन्दसँग त्यो पुष्पको मकरन्द पान गरेर निदाउने भ्रमराहरू भनेर बताइएको जान्नुपर्दछ। अर्को एउटा पाठको क्रम मूलमा पोरुबन्डु भनेर जो बताइयो, स्पर्धशील त्यस्ता भ्रमराहरू भनेर, कस्ता स्पर्धाले युक्त भएका भन्दा वाचालयन्ति वसुधे रसिकास्त्रिलोकीं न्यूनाधिकत्व समता विषयैर्विवादैः। गोदास्तुतिमा आचार्यले बताउनु भए चाहिँ खुब माताजीका गुणवैभवको वर्णन गर्नका लागि एक लाग्ने, अर्काले नै यति मात्र होइन अझै यति हो भनेर बताउने, अर्काले अरू बताउने, अरू बताउने, अरू बताउने, भगवानका गुणानुवाद, आचार्य गुणानुवाद, यसमा म धेरै बताउने, मैले झन् धेरै बताउने, अरू यति यति भनेर बताउने, त्यो बताउनमा खुब रुचाउने, स्पर्धा गर्ने त्यस्ता ज्ञानीहरूलाई यहाँ बताउनु भएको छ। त्यस पछाडि भन्नुभयो, गौशालामा प्रवेश गरेर धैर्यपूर्वक बसेका गाईहरूको स्तन स्पर्श गर्नाले मात्रै परम उदारशालिनी ती गाईहरूले खुब धेरै दुध दिएर बडे बडे घडाहरूलाई भरिदिन्छन्। यसको तात्पर्य के हो भने उहाँ त गव्य समृद्धि हो भनेर हामीले बुझिसक्यौँ। यसको रहस्य के हो भने गाईका शरीरमा सबै प्रकारका देवताहरू बस्छन्, सबै प्रकारका भुवनहरू बस्छन्, 14 भुवन रहेका हुन्छन्। गवाम अङ्गेषु तिष्ठन्ति भुवनानि चतुर्दश। देवताहरूको निवास, लोक लोक अनेक लोकान्तरको निवास गाईका अङ्गमा भनेर बताइएको छ। यहाँनिर जो बताइएको छ गाई भनेर, गाई भनेर पनि त्यस्ता ज्ञानी आचार्यलाई नै सङ्केत गरिएको हो। गाईका शरीरमा 14 भुवन छन् जसरी, त्यसै गरी आचार्यमा पनि 14 प्रकारका विद्याहरू भरिएका छन्। 14 विद्या जसलाई शास्त्रले बताउनु भएको छ, अङ्गानि वेदाश्चत्वारो मीमांसा न्याय विस्तरः पुराणं धर्मशास्त्रञ्च विद्या हेताश्चतुर्दश। वेदका व्याकरण, छन्द, ज्योतिष आदि गरेका 6 अङ्गहरू, 4 वेद मिलाएर जम्मा 10, त्यस पछाडि मीमांसा शास्त्र अनि न्याय शास्त्र, पुराण र धर्मशास्त्र गरिकन 14 प्रकारका विद्याहरू बताइएका छन्। ती सबै आचार्यमा निहित हुन्छन्, सबैलाई जान्नु भएको छ। त्यस्ता ज्ञानले परिपूर्ण हुनुभएका आचार्यलाई नै यहाँनिर धेरै दुध दिने गाई भनेर बताउनु भएको सम्झनु पर्दछ। गाई कहाँ बस्छन् भन्दा गोठमा बस्छन्, सामान्य जमिनमा फोहोर भएका ठाउँमा बस्छन्। यसै गरी आचार्य पनि कहाँ रहनुहुन्छ त्यति ज्ञानी भएर पनि भने त्वद्भृत्य भृत्य परिचारक भृत्य भृत्य भृत्यस्य भृत्य इति मां स्मर लोकनाथ, श्री कुलशेखर आलवार। हे प्रभु, हजुरका चरणारविन्दका दास, उहाँका दास, उहाँका दास, उहाँका दास, उहाँका दास, उहाँका दास, उहाँका पनि दास बनाएर मलाई राखिदिई बक्सियोस्। सातौं कक्षाको दासानुदास, यस्तो नैचानुसन्धान गर्नुहुन्छ आचार्यले। त्वद्दास दास गणना चरमा बधौ यस तद्दास तैकरसता विरता ममास्तु। श्री वरवरमुनि स्वामीजीले पनि भन्नुहुन्छ, हजुरका चरणारविन्दका दासका दासका दासको जो गणनाको चरमावधि दास हो त्यहाँ लगेर मलाई राखिदिई बक्सियोस्। जसरी त्यति धेरै दुध दिने सारा देवताहरू पनि आफ्ना शरीरमा लिएर, सारा भुवनहरूलाई आफ्ना शरीरमा लिएर हिँड्ने गाई सामान्यभन्दा सामान्य ठाउँमा बसिन्, उसै गरिकन आचार्य पनि सबैभन्दा सानो आफूलाई मानेर नैचे अनुसन्धान गरिबक्सन्छ भन्ने यो रहस्यलाई बुझ्नुपर्दछ। गाईले चार थुनद्वारा दुध दिने गर्दछिन्। आचार्यले पनि चार निमित्त बनाएर उपदेश रूपी दुध वर्षा गर्नुहुन्छ, दुधको धारो बगाउनुहुन्छ। पहिलो निमित्त यो हो कि भगवानले कृपा गरेर सामान्यभन्दा सामान्य संसारी चेतनहरूको उद्धारका लागि नै आचार्यहरूको अवतार गराउनु भएको। यो बुझेर हामीलाई प्रभुले यहाँनिर यिनीहरूका उद्धारका लागि पठाइबक्सेको हो, यिनीहरूको उद्धार गर्नु, उपदेश गर्नु प्रभुको कैङ्कर्य हो भन्ने मानेर, भगवानको आज्ञालाई निमित्त मानेर उपदेश गर्नुहुन्छ आचार्यले। यो एक थुनबाट निस्किएको दुध भनेर जान्नुपर्छ। गाईका चार थुनबाट दुध निस्कन्छन् जसरी, त्यसै गरी चार निमित्तबाट उपदेशहरू निस्कन्छन्। उसै गरी शिष्यले आएर प्रार्थना गरे, शिष्य प्रार्थनालाई मानेर उपदेश गर्नुहुन्छ आचार्यले, यो दोस्रो निमित्त हो। त्यसै गरी शिष्यले प्रार्थना नगरे पनि उनीहरूको दुर्गति सहन गर्न नसकेर हो मैले उपदेश गर्नुपर्छ भन्ने कर्तव्य मानेर उपदेश गर्ने, यो तेस्रो निमित्त हो। शिष्यको दुर्गतिलाई सहन गर्न नसक्नु। त्योभन्दा पनि माथि यस्तो स्थिति हुन्छ, शिष्यले प्रार्थना गरून् या नगरून्, उनको दुर्गति सुगति यी कुनै कुराको ख्याल नगरे, उनीहरूलाई उपदेश नगरिकन केही न केही नबताइकन बाँच्नै नसक्ने त्यस्तो आदत हुन्छ आचार्यहरूको। अरू कुनै चर्चा नगर्ने, भगवत विषयकै चर्चा गर्ने, भगवानकै वर्णन गरिरहने हो। त्यो आदत, त्यो बानी, त्यसले गर्दा पनि आचार्यहरूले उपदेश गरिबक्सन्छ। यी चार प्रकारका निमित्तहरू, जसरी गाईका चार थुनबाट दुध निस्किए, उसै गरी आचार्यका श्रीमुखबाट पनि चार निमित्तका कारण उपदेश रूपी दुधहरू निस्कन्छन् र यहाँ गाई भनेर पनि आचार्यलाई बताउनु भएको जान्नुपर्दछ। शास्त्रले के भन्छन् भने ना संवत्सरवासिने प्रब्रूयात। शिष्य आइहाल्यो शिष्य बन्नका लागि भने तत्काल दीक्षा नदिनु, उसलाई एक वर्षसम्म परीक्षण गर्नु, उसको निष्ठालाई हेर्नु अनि मात्रै दीक्षा गर्नु। शास्त्रको यो आज्ञा छ। धीर भएर विचार गरेर मात्रै उसलाई उपदेश गर्नु। शिष्यले जाँदा पनि के गर्नु पर्यो? तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः गरेर साष्टाङ्ग गर्ने, सेवा गर्ने अनि राम्रो जिज्ञासा गर्ने अनि मात्रै आचार्यहरूले उपदेश गर्नुहुन्छ, यो बताइएको छ। त यहाँ एक वर्षसम्म धैर्य गरेर बस्न सक्ने शिष्य अनि सबै प्रक्रिया पुरा गरेर अनि मात्रै उपदेश गर्नुहुने आचार्यका सन्निधिमा धैर्य गरेर रहन सक्ने शिष्य, उसको धैर्यलाई यहाँनिर त्यस्ता धैर्यशाली गोठालाहरू भनेर बताइएको जान्नुपर्दछ। गोठालाले हो नि दुने, गाईले दिने हो। त्यस्ता धैर्यशाली जो शिष्यहरू छन् उनीहरूले जब जिज्ञासा गर्दछन् आचार्यका सन्निधानमा, परीक्षामा पास भइसके अब यिनीहरू, अब कुनै प्रकारको परीक्षा छैन यिनीहरूको, त्यस समयमा आचार्यले यति धेरै वर्षा गर्नुहुन्छ उपदेशको, यति धेरै कि जसरी गाईले आफ्ना थुनबाट दुध बगाएर बडे बडे घडाहरू भरिदिइन् समयमै, त्यसै गरिकन धेरै उपदेश गर्नुहुन्छ त्यस्ता शिष्यहरूलाई आचार्यहरूले। स्तनाकर्षण मात्रेण गावः पयसा कुम्भान प्रपूरयेयुः। छुने बित्तिकै गाईले खुब दुध दिएर घडा भरिदिनेछन्। अर्जुनजीले पनि के भन्नुभएको थियो? शिष्यस्तेहं साधिमां त्वां प्रपन्नम, थोरै प्रार्थना गर्नुभएको थियो, प्रभु म हजुरको शिष्य हुँ, मेरो कल्याण के गरी हुन्छ, हजुरले मलाई अनुशासन गर्नुपर्छ, उपदेश गर्नुपर्छ भनेर शिष्यत्व स्वीकार गर्ने बित्तिकै भगवान्ले यति धेरै उपदेशको वर्षा गर्नुभयो, यति बगाउनुभयो उपदेश, भन्नुभयो भूय एव महाबाहो शृणु मे परमं वचः। हे महाबाहो, यो मेरो उत्तम वचनलाई सुन। परम भूयः प्रवक्ष्यामि, म यो रहस्य बताउँदैछु, फेरि सुन। हन्तते कथयिष्यामि, तिमीलाई म यो विशेष बताउँदैछु भनेर भगवान बार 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 बताउनुहुन्छ। अर्जुनले त अलिकति जिज्ञासा गर्नुभएको थियो, त आचार्य पनि त्यसै गर्नुहुन्छ। शिष्यले थोरै जिज्ञासा गरे पनि धेरै ज्ञानको वर्षा गर्नुहुन्छ। तपस्वाध्याय निरतम तपस्वी वाग्विदाम्बरम नारदम परिपप्रच्छ वाल्मीकिर्मुनिपुङ्गवम। त्यस्ता तपस्या र स्वाध्यायमा निरत भएका नारदजीका सन्निधानमा वाल्मीकि महर्षिले प्रणाम गरेर परिप्रश्न गर्नुभयो, जिज्ञासा गर्नुभयो। थोरै जिज्ञासा गर्नुभएको थियो, कति हो कति उपदेश गर्नुभयो नारदजीले वाल्मीकिलाई। त्यसै गरी मैत्रेय ऋषिले पनि पराशर ऋषिका सन्निधिमा गएर प्रणाम गर्नुभयो। पराशर महर्षिले आफ्ना प्रातःकालिक क्रियाहरू सम्पन्न गरिसक्नु भएको थियो। प्रणाम गर्नुभयो, यसो प्रश्न गर्नुभयो, सारा विष्णु पुराणकै उपदेश गरिदिनु भयो पराशर महर्षिले। पराशरम मुनिवरम कृतपौर्वाण्यक क्रियम मैत्रेयः परिपप्रच्छ प्रणिपत्याभिवाद्य च। थोरै जिज्ञासा गरे पनि धेरै उपदेश गर्ने त्यस्ता आचार्यहरू हुनुहुन्छ। कति धेरै गर्नुभएको छ अघि। चिदचिद ईश्वर तत्स्वभाव भोग अपवर्ग तदुपाय गति सन्दर्शयन् पराशरो मुनिवरो भूयिष्ठम अभिवर्ष। श्री विष्णु पुराण, विष्णु पुराणको वर्ण्य विषय बताउनुहुन्छ श्री यामुनाचार्य स्वामीले। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन् निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। तत्त्वका विषयमा चित अचित ईश्वर यी तीन तत्त्वलाई बताउनुभयो, तिनीहरूको स्वभावलाई बताउनुभयो, भोगलाई बताउनुभयो, मोक्षलाई बताउनुभयो, भगवत प्राप्तिको उपायलाई बताउनुभयो, प्राप्यलाई बताउनुभयो। यी सबै विषयलाई श्री विष्णु पुराणमा बताउनुभयो। थोरै जिज्ञासा मैत्रेय ऋषिले गर्नुभयो, यति धेरै विषयहरू सुनाउनुभयो पराशर महर्षिले। त्यसो हुनाले थोरै प्रार्थनामा धेरै उपदेश गर्ने आचार्य त्यस्ता आचार्यलाई नै यहाँ स्तनाकर्षण गर्नाले मात्रै धेरै दुध दिने गाई भनेर बताइएको। अब यहाँ त्यस्ता विशिष्ट गाईहरू जसले घडालाई एकछिनमै भरिदिने दुधद्वारा, त्यसैगरी यस्ता महान आचार्यहरू जसले रित्ता भएका ती शिष्यहरूलाई उपदेशद्वारा पूर्ण गरिदिने। अनुत्तमं पात्रमिदं दयायाः, दयाको सर्वोत्तम पात्र मै हुँ भनेर जसरी यामुनाचार्य स्वामीले भगवानसँग भन्नुभएको छ, त्यसैगरी आचार्यका दयाका पात्र भइबक्सेका त्यस्ता अन्तेवासी शिष्यहरू, त्यस्ता शिष्यहरूलाई उपदेश रूपी दुधद्वारा पूर्ण गरिदिने, ज्ञानी बनाइदिने, चाँडै ज्ञानी बनाइदिने भनेर सम्झनु पर्दछ। यसरी जो ज्ञान र अनुष्ठान रूपी सम्पत्ति खुब बढेर जानेछ, आचार्य सन्निधानमा हामी पुग्यौँ भने सर्वत्र मङ्गल हुनेछ, सबै प्रकारका इतिबाधाहरू नष्ट हुनेछन्, आत्माका रोगहरू सबै नष्ट हुनेछन् भन्ने रहस्यलाई ध्वन्यर्थ विवरणद्वारा आचार्यले बताइबक्स्यो। अब यस गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको कथालाई विश्राम गरिन्छ। त्रैलोक्याक्रामि पादोत्तम पुरुष हरेर नाम सङ्कीर्त्य दिव्यं सम्पाद्येत व्रतं चेत् सकलजनपद क्षेममव्याहतं स्यात्। वृष्टिश्च स्यात् यथावत् तदनु समुदयात् सस्यवृद्धिः समृद्धा स्याद् गव्यस्याभिवृद्धिर्वृषमिति गृणति पातु गोदा सदा नः। जय श्रीमन्नारायण।
व्यापक बढी संसार ढाक्ने नाश गर्ने शत्रुको उत्तम नाम कीर्तन गर्छौँ, व्रत